क्रान्तिको पोको। खोइ त्यो पोको कहाँ लगेर कसलाई बुझायो? आक्रोशित हुनु पहिले नै उसले कोठाका सामान राई दाई पारिसकेको थियो। भुइँमा पसारिएको गुन्द्री र राडी उसले फेरि टकटक्यायो अनि खाउलाझैँ गरी सुनाखरीलाई हेऱ्यो। अनि पिप्पलको पातभन्दा बेस्कन कापिन्। छिप्पिँदो रातबीच तुकीको धमिलो उज्यालोमा तल्किएर कोठाभरि फनफनी नाच्दै गरेका उसका आँखाका रापले सुनाखरीको आँसु नै सुकाएछ, नत्र उनको आँसुको भेलले त्यहाँका सबै चिजबिज बगाउँथ्यो होला। बर्सातमा भक्कानिएको लखनदेहीको जलाधारले रुखपात र कसियड सिनित्त पारे जस्तै। त्यहाँ क्रान्तिका जरुरी दस्तावेज थिए। खेलाची सम्झ्या, पोको भेटेन भने भोग्लाउ तिमीहरूले। खबरदारीको भाकामा औँला ठड्याएर ऊ हुन्डरी चाहिँ बाहिरियो। सुनाखरी त्यो पोको सम्झन थालिन्। हो, उनलाई देखाएरै उसले त्यो पोको सिरानी पल्टाएर राडी र गुन्द्रीको बीचमा घुसारेको थियो। स्कुलका सरहरूले बोक्ने डायरी जत्रै थियो त्यो पोको। सुतीको मैलो रातो तालोले बेरेको रातै थियो, निक्ख रातो चाहिँ होइन। ठाउँ ठाउँमा पानको दाग सुकेर बनेका कत्ला जस्तो देखिने पोकाको एकापट्टि सेतो रङले कोरिएको हँसिया हथौडाको चिन्ह थियो। हँसियाको टुप्पोपट्टिको घुम्रैलो भागमा डढेको प्वालले गर्दा त्यो बुच्चे देखिन्थ्यो। ढाडको व्यथाले थलिएकी उनकी सासू तल ओर्लिन सक्दिनथिन्। धमिलो देख्ने र कम सुन्ने ससुराले घरायसी राखन धरनमा कहिले चासो दिएको उनलाई सम्झना छैन। घरमा बस्ने तीनजना मात्रै हौँ अहिले। यसबीच अरू कोही धिम्क्या होइन। मुसाले काट्या भए नै टुक्रा टाक्री देखिनुपर्ने। कहाँ गयो होला त्यो पोको? सुनाखरीलाई रना छुट्यो। भान्सा पनि नलोटाई सुनाखरी चोटामा उक्लिन र ओछ्यानमा पल्टेपछि झल्यास सम्झिन्। भान्साको दैलो थुने कि नाइ? तल ओर्लिएर हेर्ने हियाउ पलाएन र सुस्तरी भनिन्, भर्सेलै परोस्। लडाइँका स्वरहरू तिखर हुँदै जाँदा चुरेको फेदैमा बसेको यो सानो गाउँलाई पनि त्रासको बाक्लो कुहिरोले ढाक्दै थियो। नजिक टाढा कतै न कतै बममा बन्दुक पड्किएको आवाज दिनौँ सुनिन्थ्यो। रेडियोमा हताहतीका खबरहरू आइरहन्थे। मानिसका सन्तप्त मनमा एउटा कालो छायाले स्थायी घर बनाएको हुँदा कसैले दाउराको भारी आँगनमा खसाल्दा उब्जिने किञ्चित चर्को आवाजले पनि छाती धक्क फुल्थ्यो, जिउ सिरिङ्ग हुन्थ्यो। तर मनमा बसेको अँध्यारो छायाले साक्षात रूप लिई आफ्नै दैलो धकधक्याउन आइपुग्ला भन्ने त उसले कल्पेकी पनि थिएनन्। मनभित्रको त्यो कालो छाया आँखा सामुन्ने ठिङ्ग उभिएको त्यो दिन बिर्सनै सक्दिनन् उनी। निलो आकाशमुनि चर्को घाम लागेको त्यो बेला सूर्यमा राहु केतुको छाया परेर एकाएक खग्रास ग्रहण लागे झैँ दिन धुम्मिन पुगेको थियो। हो हल्ला सुनेर बारीमा काम गरिरहेकी उनी डोको नाम्लो र कोदारी छाडी बेपत्ता दौडिएकी थिइन्। गाउँलेहरूका पछि पछि दगुर्दै जाँदा एउटा भरभराउँदो युवाको छेद विच्छेद लास लखनदेहीको बगर खोस्रिएर निकाल्दै गर्दाको दुर्दान्त दृश्यको साक्षी बन्न पुगेकी थिइन् उनी। युवाको निष्प्राण शरीर बालुवाको शुष्क कणद्वारा लेपित थियो। बन्दुकको कुन्दाको प्रहारबाट विक्षत उक्त थिटोको अधरबीच एक हात मात्र सग्ला दाँत देख्दा उनी काहालेकी थिइन्। अचानक हावा बग्न छाड्यो। सारा लोकलाई भस्म पारौँला झैँ गरी ओहिरिएका सूर्यदेवको ज्वालाले थाप्लोमा हिर्काउँदा पैताला मुनि भुङ्ग्रो सल्काएको थियो। त्यस्तो तपनबीच पनि नसामा रगत जमेर धुकधुकी बन्द होला जस्तो भएको थियो। उनको मुखबाट हताहत निस्क्यो। समातेपछि थुन्या भए भइहाल्थ्यो, किन मार्या होलान् त्यसरी? हे दैव! यो वाक्य भुइँमा खस्न नपाउँदै भिडबाट अनेकौँ नजर आफूतिर एकोहोरिएको महसुस गरेकी थिइन् उनले। एक्सरे झैँ सोझिएका ती आँखाहरू उनको हड्डीको ढाँचा मात्र नभई त्यसभित्रको मासीलाई समेत पर्गेल्न उद्धत देखिन्थे। एक नासे थिएनन् ती हेराइ। मनमा चिसो पस्यो। मान्छेहरूका मुखिन्जेल त्यसरी बोलेर आफूले बिमाख गरेको लाग्यो उनलाई। जानेर बोलेकी थिएनन्, उनीभित्रको मान्छे बोल्यो। तर बन्दुक बोलेको त्यो बेला मान्छेकै भाउ माखो बराबर थिएन भने मान्छेभित्रको मान्छेलाई कसले सुन्थ्यो? अज्ञात भएर सङ्कोचवश उनी जड भएकी थिइन्। स्थिर बन्न पुगेका उनका नयन अगाडिबाट दृश्यहरू अलप भए। आवाजहरू हावामा जमे चाहिँ कान शून्य हुन पुग्यो। गाउँमा अमङ्गल सुरु भएको आशंकामा उनी कामेकी थिइन्। मनभित्रको अँध्यारो झन् गाढा हुन पुगेको थियो। घना बादलले ढाकेको अमावस्याको रातलाई पनि बिर्साउने गरी। हो, झमक्क साँझ परेको त्यही दिन त्यो मान्छे पहिलो बाजी उनको घरमा टुप्लुकिएको थियो। अग्लो कद, मोटो शरीर र झुसे दाढी पालेको पहलवान झैँ लाग्ने त्यो मान्छेलाई ससुरासँगै भान्सामा राखेर सुनाखरीले खाना खुवाएकी थिइन्। भान्सा छेउको कोठामा उसका निम्ति बिछौना मिलाएर निस्कन लाग्दा त्यो पोको हातमा लिएर उनीहरूलाई देखाउँदै त्यस मान्छेले भारी आवाजमा भनेको थियो, आजको घटनाले गाउँमा खतरा बढ्यो। यो पोकोमा क्रान्तिका दस्तावेज छन्, यसलाई यहीँ राखेर जान्छु। त्यस्तो दुर्दान्त घटनासँग साक्षात्कार भएकै दिन पाहुना लाग्न आएको विद्रोहीले कागजातको पोको घरमा छाड्ने भनेको सुन्दा कालो निलो हुँदै सुनाखरीले ससुरातिर हेरेकी थिइन्। लवज अझ कडा पार्दै त्यो मान्छेले थपेको थियो, देश बदल्ने बेला यति नै गर्न सकिन्न, एक डेढ हप्तापछि आएर लान्छु।
अनेक थरी डरहरू सँगसँगै लतपतिएर ठोकिन आइपुगेको त्यो पोकोले यस्तो अभर पार्ला भन्ने उनले चिताएकै थिएनन्। कहाँ गयो होला त्यो पोको? हे दैव, उनले थाप्लो ठोकिन्। औडाले सुनाखरीको छाती गह्रौँ भयो, मुख सुक्यो, जुरुक्क उठेर सिल्भरको लोटाबाट अलग्गै पानी पिइन्, कलक कलक। चकमन्न रातमा पानीको घुट्कोको आवाज पोखरीमा घैँटो धुवाउँदा झैँ चर्को लाग्यो उनलाई। यस्तै आवाजमा अल्मलिएर राजा दशरथले श्रवण कुमारमाथि शब्दभेरी बाण चलाएको कथा सम्झँदै उनले कल्पिन्। त्यस्तै कुनै दशरथ वरिपरि कतै लुक्या रहेछ भने। मथिङ्गलमा झिलिक्क उब्जिएको यो तर्कना खुल्ला आकाशमा तारा खस्ताको मिहिन धर्को माफिक तत्क्षण बिलायो, तर त्यसमा छिपेको भयानकताले उनको शरीर शीताङ्ग भयो। लोटा मुखमा गाडेरै उनले फेरि पानी पिइन् र अरिमुठे झैँ ओछ्यानमा गुडुल्किन्। वीरबहादुरलाई सम्झिन् सुनाखरीले। बारीमा एक्लै गोडमेल गर्दा, आलीमा धुमधुम्ती बसेर खाजा खाँदा होस् साउने झरीको चिस्यानले पनि आफ्नो उष्ण मनलाई शीतल पार्न नसक्दा वीरबहादुर उनको मथिङ्गलमा पिङ खेल्न आउँथ्यो। सुनाखरीमा जीवनका रङहरू चढ्न नपाउँदै विवाह भएको 6 महिनापछि नै छाडेर मुम्बई गएका श्रीमानको कमी उनलाई सधैँ खट्किन्थ्यो। वीरबहादुर साथै भएको भए यो भयप्रद वातावरणमा त्राण मिल्थ्यो होला भन्ने तर्कनाले सुनाखरीलाई उसको औधी याद आइरह्यो। छाडेर गएको भन्दा अन्याय नै हुन्छ वीरबहादुरमाथि। उनीहरूले करकापमा पारेर पठाएकी थिइन्। जान्न म इन्डिया सिन्डिया, एक टुक्रा बारीमा 10 नङ्ग्रा ख्याएर खाने हामी जस्तालाई के हुन्छ भन्दै ऊ निकै बम्किएको थियो। तर बिस्तारै एकातिर कोल्टे नफेरी गाउँमा बस्न सकिने अवस्थै रहेन। कसैसँग वास्ता नगरी दुःख ज्यालोले बाँच्छु भन्नेहरू दोहोरो सेपमा पर्थे। वंशको जिलो जोगाउने बाआमाको सुर्ता अनि सिउँदो उजाडिने सुनाखरीको डरका कारण घरमा चुलिँदो गनगनले गर्दा एक दिन सखारै मुम्बई हिँड्न वीरबहादुरले कुम्लो बाँध्यो। आँगनमा निस्केपछि गोल्ड स्टार जुत्ता लाउनेलाई बाटोमा ज्यादा सोधपुछ गर्छ रे भन्दै झल्यास भएको वीरबहादुरले जुत्ता खोलेर धरिनमा घुसारेको थियो अनि हँसिया तताएर दामी लोती गाँसेको निलो हवाई चप्पल लगाई गह्रौँ पाइला चाल्दै ऊ बाहिरियो। चप्पलले प्यात प्यात गर्दै उसको पिडुलातिर छ्यापिरहेको माटो र पत्करलाई समेत सुनाखरी निहालिरहेकी थिइन्। उसले त एकपल्ट फर्किएर पनि हेर्न सकेन, तर चप्पलले सुसेल्दै गरेको बिरही भाका मधुरो हुँदै गएसँगै वीरबहादुरको आकृति उनको आँखाबाट अलप भएको थियो। वीरबहादुरको आकृति सामुन्ने छौन्जेल उनलाई लागिरह्यो, झट्टै ऊ अलप भइजाओस् र यहाँबाट टाढा टाढा एकदमै टाढा पुगोस्। जसै ऊ सामुन्नेबाट ओझेल भयो, सुनाखरी पक्का ऊ कहाँ पुग्ला, के गर्ला, कहिले फिर्ला, फेरि भेट होला कि नहोला जस्ता प्रश्न मनमा उम्लिए। अतीतले धेरै बेर भुल्याउन सकेन, वर्तमानको पोकोले सुनाखरीलाई निदाउन दिएन। अचानक आइलागेको विपदलाई जेनतेन झेलेकी थिइन्, तर त्यो फर्किएर आउँदैछ भन्ने जान्दा जान्दै पनि उम्कने गल्छेडो नदेख्दाको सकसले उनलाई खपी खानु भएन। फेरि आउँदा उसलाई के जवाफ दिने भन्ने सुर्ताले धमिरा शरीर लुच्दा उनलाई शरीरको पगटा मात्र बाँकी रह्यो जस्तो लाग्यो। घोप्टो परेर सिरानीमाथि हातमा चिउँदो टेकाउँदै उनले झ्याल बाहिर हेरिन्। तह तह जुनको उज्यालोमा मकैका बोट मौन उभिएका थिए। सानी छँदा यस्ता दृश्य औधी सुन्दर लाग्थ्यो उनलाई। आमाले थाहा नपाउने गरी लुसुक्क ओछ्यानबाट निस्की झ्यालको डन्डीमा निधार टेकाएर उनी त्यस्ता दृश्य निहालिरहन्थिन्। तर यति बेला टिङरिङ उभिएका मकैका बोटहरू लडाइँको मोर्चामा डटेका दैत्य झैँ लागिरहेका थिए। भुइँतिर झोलिएका मकैका पातले उनलाई हजुरआमाले सुनेका दन्त्यकथाको लामकाने राक्षसको झस्कना दिलाए। एउटा कान ओछ्याउने र अर्को कान ओढ्ने त्यो दैत्यले उनको कलिलो मनलाई जति चिमोट्थ्यो, त्योभन्दा कहाँ हो कहाँ बढी अहिले उनलाई आफ्नै आँगन जुनेली रातको मनोहर दृश्यदेखि प्रातकालिक आराधनाको सुरसार गर्दै गरेका चराचुरुङ्गीको खङ्ग्र्याङ खुङ्ग्रुङ आवाजले तर्साउँथ्यो। मध्यरातमा घड्याप घड्याप गर्दै मकैबारीमा मान्छे हिँडेको पदचाप सुनियो। विद्रोही र सुरक्षाकर्मीहरू सितिमिति मूल बाटो नहिँड्ने हुँदा यस्ता आवाज उनका लागि नौला थिएनन्। सरकारी होस् कि विद्रोही, जसको पदचाप निस्किएको तरङ्ग भए पनि त्यस्तै मुटु सिरिङ्ग पार्थ्यो। उनी सानी छँदा हजुरआमा सुनाउँथिन्, थाहा छ कान्छी, जान्नेहरूले पहिले पहिले खेता बिरे मसान जगाउँथे। मध्यरातमा तिनलाई खाजा पुर्याएर आउँदा फर्किएर हेऱ्यो भने मान्छे थरै हुन्थ्यो, नत्र बेलुकीसम्मको बाँझै खेतमा सखारै हेर्दा मजाले धान रोप्या हुन्थ्यो। आधा रातमा मसानलाई खाजा बोकेर जाने कुरा सुन्दै सातो पुत्लो उडेर उनी बजैको काखीमुनि घुस्रिन्थिन्। उनलाई लाग्थ्यो मसानलाई काममा जोताउने मसुर कस्तो होला। अहिले उनलाई लागिरहेछ। ऊ बेलामा मसान राता जाग्थे, दिन त आफ्नै हुन्थ्यो। अचेलका निशाचरहरूले दिनलाई पनि अन्धमुस्ती पार्छन्। कसले जगाएका होलान् यिनलाई? कसका बारीमा रोपाइँ गर्दा हुन् यिनले? छटपटाउँदा छटपटाउँदै भालेको दाग सुन्यो। भाले पनि आत्तिएर बास्यो सायद। बिहानीको सङ्केत गर्दै मनको अँधेरी हटाउने ल्याकत त्यो दागमा थिएन। बाहिर प्यात प्यात चप्पल पड्किएको आवाजले उनको मन केही होलो पार्यो। मध्यरातमा गुन्जिने अनुशासित पदचाप विपरीत यो विशृङ्खलित आवाज शान्ति प्रदायक थियो अनि अघि पहिरो छेडेर उम्रिएका भगवानसँग शान्ति र सुरक्षा माग्न लर्कनेहरूको पच्चापको आवाज थियो त्यो। खिनौटिएका पत्थरमा निर्मित ती अमूर्त देवाकृतिहरूलाई उनले मनमा नै नमन गरिन्। पोको सम्झिएर 2 दिन बित्यो, कतै फेला परेन त्यो। उसलाई के जवाफ दिने भन्ने प्रश्नले यसरी थिच्दै लग्यो कि सुनाखरीलाई चुलोमा पत्किरहेको भातको बाफसँग मिसिएर बिलाउन पाए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो। भित्रभित्रै लुछिरहेको त्यो डर फेरि एक बाजी दैलोमा उपस्थित भयो। बेलुका खाना खाएर ससुरा बुढा भर्खरै उक्लिएका थिए। उनी भान्सा लोटाउँदै थिइन्। पूर्व प्रश्न दोहोऱ्याई पोको थाप्न खोजे झैँ उसले हात अघि बढायो। मानौ त्यो पोको सुनाखरीले पटुकीमा घुसारेकी छिन् र फुत्त उसको हातमा थमाइदिने छिन्। सुनाखरीको आँत काम्न थाल्यो। सास निल्नै हम्मे पर्दै थियो। बोली फुटेन। सोचिन्, एकछिन अघि अधमरिया भानी हुन्थ्यो। ससुरा बा त यहीँ थिए। भगवानले पनि छल गरेर निस्तब्ध रातबीचको यो भयानक त्रासदी खेप्ने दुर्भाग्य उनकै थाप्लोमा सारिदिए। शङ्कालु नजर दौडाउँदै उसले भान्साको कुना काप्चामा पोको भेट्ने निष्फल प्रयास गर्यो। व्यग्र हुँदै ऊ यत्रतत्र नजर दौडाउन थाल्यो। उसको अनुहारमा चढ्दो आवेश र बढ्दो छटपटी देख्दा लाग्थ्यो उसको क्रान्ति त्यही पोकोमा बाँधेको थियो। त्यो हराउँदा क्रान्ति नै मासियो। कोठाभित्र अब त्रास छर्किरहेका उसका एक जोडी आँखा र भयको साम्राज्य मात्र थियो। भयको घनत्व प्रबल हुँदै जाँदा आत्मसमर्पण गर्दै सुनाखरी नबिराएको विरामका लागि मनमा नै प्रायश्चित गर्न लागिन्। आवेगको सीमान्तमा पुग्दै उसले पेन्ट मुन्तिर सिउरिएको पेस्तोल हातमा लियो। सुनाखरीको धुकधुकीको पनि सातो उम्किएछ क्यारे। उनको मुटु मौनवत धड्किन थाल्यो। केही सोच्नु पूर्व नै पिस्तोलको नाल उनको छातीमा थियो। एकै झट्कामा उसले सुनाखरीलाई भित्तामा पुर्याएर गह्रौँ तर भाँसिएको आवाजमा भन्यो, दुश्मन कहाँ पुर्यायो त्यो पोको? उनलाई लाग्यो यति नै रहेछ यो जुनी। कोइला खानीको अँध्यारो सुरुङमा झोक्राई बसेको दिनहीन वीरबहादुर, भान्सामा छामछाम छुमछुम गरिरहेका सासू ससुरा अनि माइती घरको आँगनमा टोलाई बसेकी एक्ली आमाको चित्र उनका आँखामा नाच्न थाले। सुनाखरीले मनमा नै उनीहरूसँग बिदा मागिन्। उनी चाहन्थिन् झट्ट सबैले बिदाईको हात हल्लाई मृत्युभन्दा भयानक त्यो त्रासबाट मुक्ति दिलाइदिउन्। छातीमा बढ्दै गयो पिस्तोलको दबावले सुनाखरीको तर्कना अवरुद्ध भयो। अविश्वासपूर्वक उनले रहल पहल ध्यान एकीकृत गरिन्। पिस्तोलको दबाव बढेको मात्र नभई त्यो आरोहण र छातीको उभारतिर थियो। उनीभित्र व्याप्त मृत्यु भएको तुवालो फाट्यो, तर अर्को अज्ञात भएको घना बादलले गर्लम्म ढाक्यो। फेरि अन्धमुस्ती छायो, झन गहिरो अँध्यारो। भय र अँध्यारोको निसासिदो यात्राबीच उनका मांसपेशी र मस्तिष्कका तन्तुहरू शिथिल भइसकेका थिए। ऐँठनको अवस्थामा रहेकी सुनाखरी न कराउन सक्थिन् न त चटपटाउन। हेर्दा हेर्दै भित्तामा च्यापिएको उनको शरीर भुइँमा पसारिएको थियो। आफ्नो पक्षाघातग्रस्त मांसपिण्डमाथि एउटा कालो छाया मडारिँदै गरेको सुनाखरीलाई महसुस भयो। अब अँध्यारो थिएन, तर उनका लागि उज्यालो कतै बाँकी रहेन। सपना पनि अँध्यारै हुँदा त्यहाँ वीरबहादुर देखिन छाड्यो। कल्पना पनि धुम्म हुन्थ्यो। मसी सकिएर दिमागले रङ्गेल्न बिर्सिए जस्तो किरमिर किरमिर धुमिल रेखाहरू, अमूर्त आकारविहीन चित्रहरूमा सुनाखरी हुर्दुराउँदै गर्दा त्यो विभत्स काया दाखिल हुन्थ्यो भान्सामा। निच्च दाँत देखाउँदै पटक पटक, कहिले एक्लै कहिले साथमा कोही लिएर। समय बित्यो। हराएको त्यो पोको आफ्नै पेटभित्र लुके जस्तो सुनाखरीलाई लाग्न थाल्यो। प्रतिदिन त्यो बढ्न थाल्दा उनी कालिन्। बेहोरिरहेको भुक्तमान भन्दा पनि त्यो पोको पो गह्रौँ लाग्न थाल्यो उनलाई। छिपाउन मुस्किल भएपछि सुनाखरीले त्यो भयावह काया सामु मुख फोडिन्। मृत्युदण्डको फैसला सुनाउन अघि न्यायाधीशले कुनै जघन्य अपराधीलाई घृणा भावले हेरे झैँ उसले सुनाखरीलाई हेऱ्यो। उसको एकल एजलासले आफू विरुद्ध तत्क्षण कुनै कठोर फैसला सुनाइदिने आशंकामा सुनाखरी थरहरी भइन्। फेरि उसले सुनाखरीको सुडौल शरीरलाई तलदेखि माथिसम्म निहाल्यो बडो मिहिनसँग, अनि उसको मुहारको भाव केही बदलियो। सुनाखरीलाई साइकल पछाडि राखेर एक दिन उसले गाउँकै उपस्वास्थ्य केन्द्रमा कार्यरत अहेब दिदीको राजमार्ग छेउ अवस्थित आँगनमा ओह्राल्यो। सुनाखरीको घरबाटै देखिने चौतारो पारीको उपस्वास्थ्य केन्द्रमा जचाउनु सुरक्षित हुन्न थियो गोपनीयताको कोणबाट। नयाँ दुलही झैँ अनुहार साडीको सबकोमा गुटमुट्याएको सुनाखरीलाई अहेब दिदीले झटपट कोठाभित्र लगिन्। 50 कटेकी अहेबीले आफूभित्रको अभिभावकलाई जगाउँदै दपेट्ने शैलीमा भनिन्, घरबार भा मान्छे के गरे यस्तो? मौन व्रत धारण गरेकी कुनै साध्वी झैँ सुनाखरी उभिरहिन् थिङरिङ। त्यो अभिभावकीय हेराइमा हेयको मात्रा बढेपछि सुनाखरीले हुक्दै चुहाइन्। त्यसले बन्दुक देखाएर अहेब दिदीभित्र जागृत अभिभावकत्व तत्क्षण सेलायो। वसन्त पञ्चमीमा विसर्जित शारदीको मूर्ति झैँ चाहेर पनि सुनाखरी मर्न सकिनन्। अहेब दिदी बाँच्न चाहन्थिन्। सहवर्गीय संविधानको एउटा भुल्कोले कोठा आच्छन्न भयो। व्यवस्थाको वर्ग र सुनाखरीको नाडी छाम्दै उनले भाँसिएको स्वरमा सोधिन्, कति भयो? 5 महिना। दुवै आँगनमा निस्के। ओखतीले हुन्न, व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको त्यो मान्छेले सोध्यो।
हुँदैन, 5 महिना भइसकेछ। रगतको डल्लो होइन, हातखुट्टै बनिसकेका हुन्छ। तपाईँ थुत्दिनु न त, उसले झिझिँदै भन्यो। खेलाँची हो र, ज्यान जान सक्छ, समस्या हुन्छ। ज्यान जाने कुराले उसलाई छोएन। भुइँतिर हेर्दै एकछिन गम खाएर आफ्नो झुस्स दारीमा हात फेर्दै उसले मन्दसँग टाउको हल्लाएर भन्यो, अँ, समस्या त हुन सक्छ, के गर्ने अब? क्युरेट गर्नुपर्छ वीरगञ्ज लगेर। बिहानै भान्सा तुल्याएर माइत जाने भन्दै सुनाखरी घरबाट निस्किन्। अयब दिदीको साथ लाएर उनीहरू वीरगञ्ज पुगे। युद्धविरामको बेला हुँदा बाटोमा समस्या परेन। एउटा नर्सिङ होममा त्यो पोको मिल्काएर फर्किए। राजमार्गको छेउमा बजारमा ओर्लँदा घाम डुब्नै लागेको थियो। सधैँ हाट भर्न आउँदा देखिने जस्तो भिडभाड त्यति बेला नभए पनि मान्छेको चहलपहल बाक्लै देखिन्थ्यो। तथापि त्यो बजार सुनाखरीलाई आफू जस्तै रित्तो र खोक्रो लाग्यो। माउरी बसाई हिँडेपछिको घार झैँ धोद्रो र ध्वाङ्रो। बसबाट ओर्लिनासाथ अहेब दिदी घरतिर लम्किन्, अन्जान चाहिँ मुन्टो फर्काएर, मानौ एकादेशदेखि नै उनीहरू अपरिचित थिए। गेग्र्याइलो बाटोमा सर्याक सर्याक पाइला चाल्दै उनीहरू उत्तरतिर मोडिए। सुनाखरीको पेट दुखेर अहिले झरिहाल्ला झैँ भएको थियो। दुखाइभन्दा बढी कसैले थाहा पाउला भन्ने सुर्ताले पोल्थ्यो। त्यही सुर्ताको गर्भगृहमा आसीन सङ्कोच र शरमको धक्काले उनको शरीर घिच्याउँदै थियो सायद। त्यो नकारात्मक ऊर्जा नहुँदो हो त उनी बाटैमा पसारो परिदिन्थिन्। होस बेहोसबीच धकेलिँदा सुनाखरीले त्यो पोको सम्झिन्, त्यही अधम पोको जसले उनलाई जिउँदै नर्क देखायो। घिसिँदा घिसिँदै उनीहरू लखनदेहीको शान्त बगरमा ओर्लिए। त्यहीँबाट सुनाखरीले आफ्नो घर देखिन्, पारीपट्टि धुम्म उभिएर पिलपिलाउँदै गरे जस्तो। साँझ परेकाले वरिपरि मान्छेको उपस्थिति थिएन। किनारतिर कतै सर्पले अठ्याएको भ्यागुतो क्वाइँ क्वाइँ गर्दै सन्ध्याकालीन मुर्दा शान्ति खलबल्याउने दुस्साहस गर्दै थियो। टक्क अडिएर उसले सुनाखरीलाई औषधि थमाउन काँधमा झुन्ड्याएको कालो झोला खोतल्यो। औषधिको पोलिथिन तान्दा अर्को पोको फ्यात्त खस्यो। सुनाखरीलाई भाउन्न भयो। आँखा तिर्मिराए। आँखा मिच्दै उनले बालुवारूपी बिस्तरामा पल्टेको त्यो पोको निहालिन्। निकट विगतका अँध्यारा चित्रहरू छ्याङ्ग हुँदै आए। हो, यो त्यही हराएको पोको थियो जसले यस दुस्वप्नसँग सुनाखरीको जम्का भेट गरायो। सुतीको रातो तालोले बेरेको मैलो कत्ले त्यही पोको जसमा अङ्कित हँसियाको टुप्पोपट्टिको घुम्रैलो भाग डढेको प्वालका कारण बुच्चिएको हुँदा हथौडासँग त्यसको सम्मिलन क्रसाकार देखिन्थ्यो। सुनाखरीलाई जीवनमा सबैभन्दा बढी घोत्ल्याएको, सयौँ रात डराएर सुकुटी बनाएको त्यो पोको चिन्न उनीबाट गल्तीको गुन्जाइस सम्भव थिएन। भाउनिएकै सुरमा सुनाखरीले उनको अनुहार निहाल्न खोजिन्। त्यो विभत्स अनुहार पनि खुम्चियो अनि झटपट त्यो पोको टिपेर ओझेल भयो। दुस्सह घातले थिलथिलिएको तन र प्रवञ्चित मन लिएर भोलिपल्ट बारीमा पुगेकी सुनाखरीलाई सुन्तलीको प्रश्नले खङ्ग्रङ पार्यो। हिजो कहाँ गइथिस्? अरू बेला तर्किएर हिँड्ने सुन्तलीको प्रश्न पहिरोभन्दा गह्रौँ लाग्यो उनलाई। लरबरीको स्वरमा सुनाखरीले भनिन्, माइत। एकदम नजिक आएर सतृष्ण आँखाले हेर्दै सुन्तलीले सोधी, तैँले नि क्रान्तिको पोको बिसाएर आइस्? हतप्रभ हुँदै दुवैले एकअर्कालाई हेरिरहे निर्निमेष। दुवैका आँखामा भरिएको आवेग र आक्रोशलाई करुणाले गाँच्यो। सुनाखरीको कोषमा तल्पलाएको एउटा थोपो आँसु बारीमा पल्टिएको सानो ढुङ्गामा टप्प चुहियो। सुन्तलीको आँखामा रसाएको अर्को थोपो आँसु पनि त्यहीँ गएर मिसियो। मध्याह्नको घाममा तप्त पाषाणमा निसेची दुईटा अश्रुकण बाफिएर विलीन हुनुको सट्टा एउटा धारो बनाई बग्यो र माटोको एउटा रुखो डल्लोलाई ओसिलो बनायो।